नमस्कार। सप्रसङ्ग व्याख्या कसरी गर्ने? आजको कार्यक्रममा हामी विशेष गरेर कक्षा कार्य, गृह कार्य र परीक्षामा सप्रसङ्ग व्याख्याका लागि दिइने विशेष अंश या पंक्तिहरूको सप्रसङ्ग व्याख्या कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी यो युट्युब च्यानलमा ज्ञानवर्धक पाठ्य सामग्री एवं रोचक जानकारी प्रस्तुत गर्नेछौँ। कृपया यो च्यानललाई सब्स्क्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। विद्यार्थीहरूलाई कक्षा 6 देखि नै सप्रसङ्ग व्याख्याका लागि कक्षा कार्य र गृह कार्य दिएको देखिन्छ। वर्तमान समयमा स्नातकोत्तर तहसम्ममा पनि सप्रसङ्ग व्याख्यासँग सम्बन्धित प्रश्नहरू सोधिने गरेको पाइन्छ। आजको यो प्रस्तुतिमा यहाँहरूलाई सप्रसङ्ग व्याख्या कसरी गर्ने भन्ने बारेमा सरल तरिकाबाट बुझाउने प्रयास गरिएको छ। सर्वप्रथम सप्रसङ्ग शब्दको अर्थ पहिल्याउने प्रयास गरौँ। स र प्रसङ्ग दुई अलग अलग शब्द समूह मिलेर सप्रसङ्ग शब्द बनेको हो। स अक्षर यहाँ उपसर्ग बनेर प्रयोग भएको हो। उपसर्ग भनेको शब्दको अगाडि जोडिएर आउने र अर्थमा फरक पार्ने विशेष शब्द हो। यसलाई पूर्वसर्ग पनि भनिन्छ। यहाँ उपसर्ग सका अनेक अर्थ लाग्दछन्, जस्तै सहित, सित, समेत आदि। यसबाट प्रसङ्ग सहित व्याख्या गर्ने कार्य भन्ने अर्थ सप्रसङ्ग शब्दले जनाउँछ। प्रसङ्ग शब्दको अर्थ एकअर्कासँगको सिलसिला, क्रम, सन्दर्भ भन्ने हुन्छ। कुनै भनाइको प्रसङ्ग भनेको त्यो भनाइ आउनुभन्दा ठिक अगाडि के भनिएको थियो भन्ने कुरा पत्ता लगाउनु नै प्रसङ्ग पत्ता लगाउनु हो। यसलाई अनेक उदाहरण दिएर पनि स्पष्ट पार्न सकिन्छ, जस्तै जेठ महिनाको प्रसङ्ग वैशाख हो अथवा 5 अङ्कको प्रसङ्ग 4 हो। यसबाट यहाँहरूले बुझ्नुभयो होला कि उत्तरमा व्याख्या गर्नुपर्ने अंश आउनुभन्दा ठिक अगाडि के भनिएको थियो भनेर पत्ता लगाउनु नै प्रसङ्ग पत्ता लगाउनु हो। अतः प्रसङ्ग सहित व्याख्या गर्ने भन्ने अर्थ सप्रसङ्ग शब्दभित्र अन्तर्निहित छ। वास्तवमा समग्र रचनाकै भावभूमिलाई प्रतिनिधित्व गर्ने हैसियतका अंश नै सप्रसङ्ग व्याख्याका लागि दिनु राम्रो हो। तर अचेल झुक्क्याउने, अल्मल्याउने र कुनै अर्को पाठसँग मिल्ने जस्तो लाग्ने अंशलाई सप्रसङ्ग व्याख्याका लागि दिने चलन बढ्दो छ। यसबाट विद्यार्थीहरूमा पंक्ति पंक्ति नछुटाइकन पढ्ने बानी बसोस् भन्ने चाहना रहेको पनि बुझ्न सकिन्छ। कक्षा कार्य, गृह कार्य अथवा परीक्षामा उत्तर दिँदा लेखिने सप्रसङ्ग व्याख्यामा 3 अनुच्छेद प्रयोग गर्नु पर्दछ। 3 अनुच्छेदमा पहिलो अनुच्छेद भनेको आदि खण्ड हो, यो प्रारम्भिक खण्ड हो। दोस्रो अनुच्छेद भनेको मध्य खण्ड र अन्तिम तेस्रो अनुच्छेद भनेको अन्त्य खण्डका रूपमा प्रयोग गर्नुपर्दछ। पहिलो अनुच्छेद आदि खण्ड भनेको परिचयात्मक खण्ड हो। दोस्रो अनुच्छेद मध्य खण्ड नै व्याख्याको वास्तविक भाग हो र अन्तिम तेस्रो अनुच्छेदलाई निष्कर्ष खण्डका रूपमा प्रयोग गर्नुपर्दछ। पहिलो अनुच्छेद भनेको प्रसङ्गको निरूपण गर्ने कार्य पनि हो, अर्थात् सोधिएको अंश कुन शीर्षकको रचनामा कहाँनिर प्रयोग भएको छ भन्ने बताउनु पहिलो अनुच्छेदको मुख्य कार्य हो। यो सँगसँगै यो पहिलो अनुच्छेदमा सम्बन्धित अंश कुन तहको अथवा कति कक्षाको पाठ्यपुस्तकमा राखिएको छ भन्ने कुरा पनि उल्लेख गरिन्छ। लेखाइ भद्दा नहुने गरी रचनाकारको छोटो परिचय र यदि छन्दबद्ध कवितांश भए छन्दको पनि उल्लेख गर्दा राम्रो मानिन्छ।
दोस्रो अनुच्छेद भनेको व्याख्या खण्ड हो। यो खण्ड नै सप्रसङ्ग व्याख्याको मूल खण्ड पनि हो। पहिलो र तेस्रो अनुच्छेदका तुलनामा यो खण्ड केही लामो हुनु स्वाभाविक मानिन्छ। यसमा सम्बन्धित अंशले दिने साहित्यिक, प्रतीकात्मक र बहुआयामिक अर्थको व्याख्या गर्नुपर्ने हुन्छ। सम्बन्धित अंशको समग्र रचनामा कस्तो भूमिका रहेको छ भन्ने बारेमा पनि विवेचना गर्न सकिन्छ। सम्बन्धित अंशलाई प्रसङ्गसँग जोडेर व्याख्यालाई तन्काउँदा उत्तर सटिक बन्न जान्छ र लेखाइमा बहकिने सम्भावना पनि हुँदैन। तेस्रो अनुच्छेद भनेको निष्कर्ष खण्ड हो। यसमा पहिलो र दोस्रो अनुच्छेदको सार खिच्ने र सोधिएको अंशको रचनामा कस्तो भूमिका रहेको छ बताउन सकिन्छ। साथै अंशमा जम्मा कति शब्द छन्, सोधिएका पंक्तिहरूभित्र कति शब्द छन् र तिनमा छन्द, रस र अलङ्कारको प्रयोग भएको छ भने त्यसलाई पनि उल्लेख गर्नुपर्दछ र समापनको भाषा प्रयोग गरेर उत्तरलाई टुङ्ग्याउनु पर्दछ। यहाँहरूलाई कुनै पंक्तिको सप्रसङ्ग व्याख्या गरिदिए हुन्थ्यो भन्ने लाग्दछ भने कृपया कमेन्टमा लेखिदिनु होला, त्यसको छुट्टै कार्यक्रम प्रस्तुत गर्ने प्रयास गरिनेछ। यहाँहरूलाई हार्दिक धन्यवाद।